अनि पाँचवटा च्याप्टर मध्ये अहिले हामी लास्ट च्याप्टरको सेकेन्ड लास्ट प्याराग्राफमा छौँ। सबैजना निकाल्नु होला याकुबको पुस्तक 5 अध्याय। भेट्नुभयो? अनि अर्को एउटा यो पनि छ तपाईँहरूलाई सूचना, मोबाइलहरू चाहिँ तपाईँहरूले नचलाउनु होला वचन बोलेको बेलामा। तपाईँको इम्पोर्टेन्ट काम पऱ्यो, इम्पोर्टेन्ट त्यस्तो फोन आयो भने तपाईँ बाहिर गएर पनि कुरा गर्न सक्नुहुन्छ होइन। तर प्रभुलाई हामी आदर गरौँ होइन। त्यस कारणले गर्दा परमेश्वरको वचन सुन्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि हामी अरू कुरामा ध्यान नदिउँ। आमेन, आमेन। ओके, तपाईँहरू सबैजनालाई पाइसक्नु भयो भने याकुब 5 अध्यायको 7 देखि 12 हामी पढ्नेछौँ। सबैजना तयार हुनुहुन्छ? एकैचोटि पढौँ। याकुब 5 अध्यायको 7 देखि 12। यदि तयार हुनुहुन्छ भने हामी सबैजना सुरु गर्नेछौँ। यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। भाइ हो, कष्ट भोग, धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। मेरा भाइ हो, सबै कुराहरूभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाओ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। आजको मेन टेक्स्ट यही नै छ कि याकुब 5 को 7 देखि 12। अनि यहाँनिर हामी धेरैवटा शब्दहरू भेट्दछौँ। यहाँ धैर्यको बारेमा, धैर्य भन्ने शब्द 7 पदमा पनि छ, 7 पदको तलपट्टि पनि छ, 8 पदमा पनि छ, 11 पदमा पनि छ। त्यस कारणले यहाँ धैर्य भन्ने शब्द 1, 2, 3, 4, म 4 ठाउँमा देखिरहेको छु, अरू पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँ मेन याकुबले त्यतिखेरको मण्डलीलाई चिठी लेखिराख्नु हुँदाखेरि जो व्यक्तिहरूलाई यो चिठी लेखिरहेको थियो त्यो व्यक्तिहरूलाई चाहिँ धैर्य धारण गर्नको लागि उहाँले भन्दै हुनुहुन्छ। किनकि यो चिठी कतिखेर लेखेको थियो भन्दा पहिलो शताब्दीमा लेखिएको थियो। यानि कि येशू प्रभुको मृत्यु र स्वर्गारोहण 33 एडीतिर भन्छ मान्छेले, कसैले 30 एडी भन्छ, नो म्याटर what. त्यो एडीदेखि 90 एडीसम्मको ड्युरेसनमा बाइबलका धेरै पुस्तकहरू लेखेको छ र यो पुस्तकहरू पनि त्यही बिचमा लेखेको थियो जतिखेर चाहिँ क्रिस्चियनहरूले चाहिँ कष्ट भोगिरहेको थियो। आज हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, आज हामीलाई कष्ट छैन। त्यतिखेरको समयमा म क्रिस्चियन हुँ भन्दाखेरि म क्रिस्चियन हुँ भनेर विश्वास गरेको कारणले र येशू प्रभुलाई पछ्याएको कारणले गर्दाखेरि पाउन सक्ने परिणाम र दण्ड के थियो भन्दा मृत्यु, झ्यालखाना, घाँटी काट्ने कुरा, मान्छेलाई उल्टो बनाएर झुन्ड्याउने कुरा, क्रुसमा टाँग्ने कुरा, आगोले जलाउने कुरा। त्यतिखेरको टाइमको क्रिस्चियनहरू हामी एकचोटि मनन गरौँ, एकचोटि आँखा चिम्लेर विचार गर्ने हौ भने एकदमै दर्दनाक समय थियो। इतिहासमा येशू ख्रीष्टका चेलाहरूले जस्तो कष्ट अरू कसैले भोगेनन्। इभन येशू ख्रीष्टको चेलाको टाइमदेखि भन्दा अगाडिको टाइमको व्यक्तिहरूको बारेमा पनि हामी कुरा गर्ने हो भने अगमवक्ताहरूले पनि धेरै ठुलो कष्ट भोग्नु परेको थियो। आफ्नै जाति, आफ्नै मानिसहरूबाट। हामी यसैयाको हेऱ्यौँ भने यसैलाई चाहिँ यसरी चिरेको थियो भन्नुहुन्छ बिचबाट यसरी। यूहन्नाको के गरेको थियो?
उजाड स्थानमा कराउने योहन्नाको घाँटी काटेको थियो। एकचोटि विचार गरौँ, सत्य परमेश्वरलाई विश्वास गर्दा र पछ्याउँदाखेरि उनीहरूले चुकाएको मूल्य भनेको सङ्गति आउनु मात्रै थिएन, उनीहरूले चुकाएको मूल्य भनेको फास्टिङ बस्नु मात्र थिएन, उनीहरूले चुकाएको मूल्य भनेको आराधना गर्नु मात्र थिएन, उनीहरूको जीवनै उनीहरूले सेक्रिफाइस गर्नु परेको थियो। त्यस कारणले गर्दाखेरि त्यो टाइमको मानिसहरूलाई चाहिँ याकुबले धैर्य धारण गर भन्दै हुनुहुन्छ। जुन मान्छेहरू चाहिँ कष्टमा गइरहेका छन्, जो मान्छेहरू चाहिँ पीडामा छन्, जो मान्छेहरू चाहिँ युद्धमा छन्, आत्मिक युद्धमा छन्, जो मान्छेहरू चाहिँ शासकको, समाजको आँखाको कसिङ्गर भएका छन्। त्यस कारणले गर्दाखेरि हामी बाइबलमा अर्को ठाउँमा यस्तो भन्छ, हामी क्रिस्चियनहरू चाहिँ संसारको दृष्टिकोणमा चाहिँ हामी फोहोर मैलाहरू जस्तो, कसिङ्गरहरू जस्तो भएका छौँ। त्यस कारणले गर्दाखेरि जब हामी येशू प्रभुको बारेमा प्रचार गर्दछौँ, जब हामी सत्यको बाटोमा खडा हुन्छौँ, कतिचोटि हामी संसारको दृष्टिकोणमा धेरै राम्रो र असल व्यक्ति देखिँदैनौँ, किनकि सत्यले जहिले पनि असत्यलाई घृणा गर्छ र असत्यले जहिले पनि सत्यलाई घृणा गर्छ। त्यस कारणले गर्दा येशू प्रभुले भन्नुभयो, म सत्य हुँ, त्यस कारण संसारले मलाई घृणा गर्छ र तिमीहरूलाई पनि घृणा गर्नेछ। यदि तिमीहरू साँचो परमेश्वरलाई विश्वास गर्छौ, साँचो परमेश्वरको बाटोमा हिँड्छौ, उहाँको मार्गलाई चाहन्छौ, उहाँको सिद्धान्तमा तिमीहरू हिँड्छौ भने, उहाँलाई पछ्याउँछौ भने संसारले तिमीलाई घृणा गर्नेछ। येशू प्रभुले भन्नुभयो, संसारले तिमीलाई घृणा गर्नेछ, किनकि संसारले तिमीलाई घृणा गर्नुभन्दा अगाडि पहिला मलाई घृणा गरेको हो। त्यस कारणले गर्दाखेरि हामी संसारका होइनौँ, त्यस कारणले संसारले हामीलाई घृणा गर्छ, संसारले हामीलाई कष्ट दिन्छ, संसारले हामीलाई पीडा दिन्छ, संसारले हामीलाई समात्दछ। त्यस कारण आजसम्म पनि अरू कुनै रिलिजनको मान्छेलाई होइन, क्रिस्चियनहरूलाई समातिन्छ, क्रिस्चियनहरूलाई गोली ठोकिन्छ, क्रिस्चियनहरूलाई झ्यालखानामा हालिन्छ। तर क्रिस्चियनहरूले कसैको पनि बिगार गरेको छैन, तर पनि उनीहरूसँग सत्य छ, किनभने उनीहरू सत्यको पक्ष लिएका छन्, सत्य परमेश्वरलाई पछ्याएका छन्। त्यस कारण याकुबले पनि त्यही भन्दै हुनुहुन्छ, तिमीहरूले चाहिँ धैर्य धारण गर्नुपर्छ, धैर्य धारण गर्नुपर्छ। यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हाम्रो धैर्य धारण चाहिँ कहिलेसम्म हुनुपर्ने हो? प्रभुको आगमन हुँदैन। त्यस कारणले गर्दा येशू प्रभुले चेलाहरूलाई बारम्बार भन्नुभयो कि संसारमा यो सबै कुराहरू हुन्छ, राष्ट्रको विरुद्धमा राष्ट्र, देशको विरुद्धमा देश, जातिको विरुद्धमा जाति, तिमीहरूले धेरै झगडाहरूको, वारहरूको, युद्धहरूको होल्लाहरू सुन्नेछौ, तर अन्त्य त्यतिखेरै आउँदैन। यो त प्रसव वेदनाको सुरुवात मात्र हो भन्नुहुँदछ। अहिले संसारभरि भइरहेको घटनाहरूलाई हामीलाई हेर्दै गर्दाखेरि यस्तो विचार आउँछ कि येशू प्रभुको आगमन नजिकै छ। हामी यही नै 8 पदमा हेर्छौँ, किनकि प्रभुको आगमन नजिकै छ। 2000 वर्षदेखि हामीले एउटै कुराको हामीले कराइरहेका छौँ कि प्रभुको आगमन नजिकै छ। परमेश्वरको दृष्टिकोणमा टाइम केही पनि होइन, तर हामीलाई हेर्दाखेरि 2000 वर्ष भइसक्यो प्रभु आउनुभएको छैन भनेर। तर प्रभु चोरको दिनमा जस्तै आउनुहुनेछ। मान्छेहरूले शान्ति शान्ति भन्दै गर्दाखेरि प्रभुको आगमन हुनेछ भनेर बाइबलले भन्छ। त्यसकारण हामी हरेक दिन तयार हुनु आवश्यक छ, हामी हरेक क्षण तयार हुनु आवश्यक छ। यहाँ बाइबलले भन्छ तिमीहरू कष्ट भोग गर भनेर भनेको छ। त्यसकारण कष्ट परमेश्वरको मानिसहरूले निश्चय नै भोग्नेछन्। साँचो मान्छेहरूले कष्ट भोग्नेछन्, दुःख भोग्नेछन्। हामी प्रभुप्रति धन्यवादी हुनुपर्छ यो कुरामा कि अहिलेसम्म कष्ट आएको छैन। त्यो पेन तपाईँ र मैले महसुस गरिरहेको छैनौँ जुन येशू प्रभुका चेलाहरूले महसुस गरे। अब सबैजनाले भन्नुहुन्छ यूहन्ना चाहिँ एउटा नेचुरल डेथ अथवा प्राकृतिक मृत्यु मरे, होइन भने येशू प्रभुका अरू सबै मानिसहरू, येशू प्रभुलाई विश्वास गर्ने ती साँचो मानिसहरू, साँचो परमेश्वरमा भरोसा राख्ने मानिसहरू, नयाँ सृष्टि भएका ती व्यक्तिहरू, सत्यलाई समातेका ती मानिसहरू, जीवनलाई समातेका ती मानिसहरू कहिले पनि कम्प्रोमाइज गरेनन्। घाँटी काटे काटोस्, मरे मरौँ, तर हामी बाँच्छौँ भने रोमीको पुस्तकले भन्छ हामी प्रभुको लागि बाँच्छौँ, हामी मर्छौँ भने प्रभुकै लागि मर्छौँ। त्यसकारण त्यो व्यक्तिहरूलाई उहाँले भन्नुहुन्छ धैर्य धारण गर। कहिलेसम्म धैर्य धारण गर्ने, कहिलेसम्म कुर्ने, कहिलेसम्म यातना खप्ने, कहिलेसम्म पीडा खप्ने, कहिलेसम्म घृणा संसारको हामीले सहने भन्दा जबसम्म उहाँको आगमन हुँदैन। त्यसकारण उहाँको आगमनको तयारी गर्नको लागि हामीसँग ठुलो धैर्यता हुनु आवश्यक छ उहाँको दिनको लागि उठाइ लानको लागि। त्यस कारण बाइबलले भन्छ, यी सबै कुराहरू हुँदै गर्दाखेरि तिमीहरू माथि हेर, किनकि तिमीहरूको उद्धारको दिन आएको छ। संसारमा कष्ट भएर हामी खप्न नसक्ने अवस्थामा बसिराख्दाखेरि, त्यो महासङ्कटको अवस्थाबाट भएर यदि कुनै दिन हामी जानुपर्ने छ भने पनि त्यो दिनमा त्यो अवस्थामा हामीले हेर्नुपर्ने चाहिँ कुरा चाहिँ के भन्दा यो सबै कुराहरू हुनेछ, तर त्यतिखेर चाहिँ तिमीहरू शिर उठाओ भनेको छ। तिमीहरू निराश हो भनेको छैन, तिमीहरू विचलित हो नभनेको छैन। यो सबै कुरा हुनु नै छ, तर त्यो समयमा पनि तिमीहरूको शिर उठाओ, किनकि तिमीहरूको उद्धारको दिन नजिक आएको छ। परमेश्वरले डाउन पेमेन्टको रूपमा जुन पवित्र आत्मा दिनुभएको छ, उहाँले नि तपाईँ र मलाई अन्त्यको दिनसम्म पनि क्रिस्टमा खडा हुनको लागि सहायता गर्न सक्नुहुन्छ। आमेन। उहाँले तपाईँ र मेरो सुरक्षा गर्नुहुन्छ, किनकि उहाँ तपाईँ र मेरो चट्टान हुनुहुन्छ, उहाँ तपाईँ र मेरो बुवा हुनुहुन्छ, उहाँ तपाईँ र मेरो रक्षक हुनुहुन्छ, उहाँ तपाईँ र मलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा हामी धैर्य धारण गरौँ। जीवनको जसोसुकै परिस्थिति किन नहोस्, हामी धैर्य धारण गरौँ। त्यस कारण पावलले भन्नुहुन्छ, म निश्चय जान्दछु मैले कसमाथि विश्वास गरेको छु र मलाई निश्चयता छ मैले जे उहाँलाई सुम्पेको छु उहाँले त्यो सुरक्षित राख्नुहुन्छ र हामीले हाम्रो आत्माको उद्धार प्राप्त गर्नेछौँ। आमेन। त्यसकारण बाइबलले भन्छ, जब उहाँ देखा पर्नुहुनेछ हामी पनि उहाँ जस्तै हुनेछौँ। आमेन। त्यसकारण त्यति ठुलो प्रतिज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ, हामी नाशहरू हुने मध्येका होइनौँ, तर बचाइएकाहरू मध्येका हौँ अरे। हामी बचाइएका मानिसहरू हौँ। परमेश्वरले आफ्नो एकलौता पुत्र पठाएर बचाइएका मानिसहरू हौँ। परमेश्वरले आफ्नो थुमा पठाएर हाम्रा पाप र अधर्म धोइएका व्यक्तिहरू हौँ। हामी स्वर्गीय नागरिकहरू हौँ, हामी नयाँ सृष्टिहरू हौँ, हामी परमेश्वरका राजकीय पुजारीहरू हौँ, हामी नुन र ज्योति हौँ यो संसारमा। हामी डाँडामा बसालेको सहर हौँ, हामी क्रिस्टका पत्रहरू हौँ। आमेन। त्यस कारणले गर्दाखेरि हेर भूमिको बहुमूल्य फसलको, अब एउटा उहाँले एक्जाम्पल दिँदै हुनुहुन्छ। धैर्य धारण चाहिँ हामीले किसानबाट पनि सिक्नुपर्छ। किसानले आज रोपेर भोलि कटनी गर्दैन, आज के भन्छ बिउ छरेर भोलि नै धान उमार्दैन अथवा कुनै पनि फसलको उसले कटनी गर्दैन। उसले के गर्छ? धैर्य धारण गर्छ। पहिला प्लान्टिङ गर्छ, बिउ छर्छ, बिउ छरे पछाडि फेरि गोडमेल गर्न जानु पर्यो, फेरि रोप्नु पर्यो, फेरि त्यसमा पानी हाल्नु पर्यो, फेरि त्यसमा घाम पनि कुर्नु पर्यो, फेरि त्यस पछाडि वरिपरि अलिकति फोहोर कुराहरू उम्रियो भने फेरि गोडमेल गर्नु पर्यो। अनि उसले कुरेर बस्छ, कुरेर बस्छ जबसम्म फल फल्दैन, जबसम्म उसले कटनी गरेर त्यसलाई धन्सारमा थुपार्दैन, तबसम्म के गर्छ? किसानले धैर्य धारण गर्छ। भन्नुहोस् न, किसानले धैर्य धारण गर्छ। हेर भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। त्यस कारणले गर्दा हामी धैर्य धारण गर्ने मान्छेहरू हुनु पर्यो। जबसम्म क्रिस्टको आगमन हुँदैन तबसम्म म पवित्रतामा जिउनेछु। जबसम्म क्रिस्टको आगमन हुँदैन म आज्ञाकारितामा हिँड्नेछु। जबसम्म क्रिस्टको आगमन हुँदैन तबसम्म म उहाँको बाटो हेर्नेछु। जबसम्म क्रिस्टको आगमन हुँदैन तबसम्म म विश्वासमा अगाडि बढ्नेछु। जबसम्म क्रिस्टको आगमन हुँदैन म उहाँलाई हेर्नेछु र उहाँलाई पर्खिनेछु। आमेन। किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ, आशा राखेर, आशा राखेर बहुमूल्य फसलको। त्यसकारण हामी संसारको खेतमा परमेश्वरका फसलहरू हौँ। आमेन। त्यसकारण येशू प्रभुले एक्जाम्पल दिनु हुँदाखेरि पनि उहाँले गहुँलाई धन्सारमा थुपार्नुहुन्छ। एउटा किसानले गर्ने कार्यलाई व्याख्या गर्नुभएको पाउँछ। किसानले के गर्छ? गहुँ काटेर लिएर आउँछ। काटेर लिएर आएपछि के गर्छ? केही दिन सुक्न दिन्छ, अनि सुकिसके पछाडि गहुँलाई कुट्ने, अनि त्यो गहुँको भुसलाई फालिदिन्छ र उसले जुन कुराको लागि मिहिनेत गरेको थियो, यत्रो समयदेखि उसले लगानी गरेको थियो, परिश्रम गरेको थियो, अब उसले अन्त्यमा गहुँलाई धन्सारमा जम्मा गर्ने काम गर्छ। त्यसरी किसानको एक्जाम्पलबाट पनि हामीले धैर्य धारण गर्न सिक्नुपर्छ, जसरी किसानले धैर्य धारण गर्छ। धानको लागि कति दिन छ? 90 दिन हो। धानको लागि 90 दिन कुर्नुपर्छ। एउटा गेडा छरे पछाडि उम्रेपछि, बिउ उम्रेपछि त्यसलाई रोप्ने, पानी हाल्ने, पछि काट्ने, यस्तो सबै टाइम जोड्ने भने 90 दिन हुन्छ। 90 दिन यहाँ हो, 3 महिना लामो समय हो। तर के गर्छ किसानले? धैर्य धारण गर्छ। मैले लगानी गरेको छु, मैले परिश्रम गरेको छु, मैले वर्षाको बाटो हेरेको छु, मैले पानी लगाएको छु, मैले कुलो तयार गरेको छु, मैले परिश्रम गरेको छु भनेर उसले धैर्य धारण गरेर फसल बटुल्नको लागि कुरिरहेको हुन्छ। त्यसै गरी तपाईँ र मैले पनि किसानको इक्जाम्पलबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दा धैर्य धारण गर्ने कुरा हो। संसारले तपाईँ र मलाई के भन्छ? चल्छ, हुन्छ, ए हुन्छ भनेर भन्छ। तर हामीले गर्नुपर्ने चाहिँ कुरा चाहिँ नो, जबसम्म प्रभुको आगमन हुँदैन म पवित्रतामा हिँड्नेछु, जबसम्म प्रभुको आगमन हुँदैन म आज्ञाकारितामा हिँड्नेछु, जबसम्म प्रभुको आगमन हुँदैन म एउटा निष्कलङ्क जीवन जिउनेछु, संसारबाट अलग रहेर जीवन जिउनेछु, संसारलाई म भित्र छिर्न दिने छुइनँ। उहाँको निम्ति एउटा पवित्र दुलैले दुला नआइन्जेलसम्म कसरी आफूलाई पवित्र राख्दछ, कसरी आफ्नो कुमारीत्वलाई कायम राख्दछ, त्यो कुराहरू म गर्नेछु भनेर हामीले सोच्नु आवश्यक छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। अन्त्यको समयमा प्रभुको आगमनमा हामी कुरिरहँदाखेरि हामीले गर्नुपर्ने अर्को कुरा चाहिँ के हो भन्दा, नगर्नुपर्ने एउटा कुरा चाहिँ के हो भन्दा गनगन हो। हामी गनगन गऱ्यौँ भने त्यो वेटिङ टाइममा, त्यो कुरिरहेको समयमा हामीले गनगन गऱ्यौँ भने चाहिँ हामी दोषी ठहरिनेछौँ अरे। हामी गनगन गर्ने होइन, त्यो टाइममा पनि प्रभुमाथि भरोसा राखेर धैर्य धारण गरेर हामी बस्नु आवश्यक छ। अब 10 पदमा हेर्दछौँ, भाइ हो कष्ट भोग अरे। कष्ट तिमीहरूको जीवनमा आउँदैन होइन, कष्ट चाहिँ भोग्नुपर्छ अरे तिमीहरूले। आज हामीसँग कष्ट छैन, हामी प्रभुमा धन्यवादी हुनुपर्छ। तर भोलि पर्सिको समय आउने समयहरू हाम्रो समयमा प्रभुको आगमन होस्, हामी सबैजना देख्न चाहन्छौँ, हामी सबै प्रभुसँग उठाइ लान जान चाहन्छौँ। कतिजना चाहनुहुन्छ भन्नुहोस् त? येशू प्रभु बादलको सवारीमा आउँदाखेरि प्रभु म यहाँ छु, मैले तपाईँमाथि भरोसा गरेको छु। प्रभु म यहाँ छु, मैले तपाईँलाई विश्वास राखेको छु। प्रभु म यहाँ छु, मैले धैर्य धारण गरेर तपाईँलाई कुरेको छु। दुलैले दुलालाई कुरे झैँ मैले तपाईँलाई कुरेको छु। खेतले बादललाई कुरे झैँ, वर्षालाई कुरे झैँ मैले तपाईँलाई कुरेको छु। हामी सबैजना भन्न चाहन्छौँ हो, शिर उठाउन चाहन्छौँ, मेरो दुला आउनुभयो, मेरो उद्धारक आउनुभयो, मेरो मसिया आउनुभयो, मेरो परमेश्वर आउनुभयो, मेरो प्रेमी आउनुभयो, मेरो बुवा आउनुभयो भनेर त्यो आगमनको लागि हामी तयारी भएर बस्नु आवश्यक छ। आमेन। र त्यो यहाँनिर के भन्छ भने, भाइ हो कष्ट भोग, धैर्यको उदाहरण कस्तो हुनुपर्ने सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। परमेश्वरबाटको उद्धारको प्रतीक्षाको लागि मान्छेहरूले जीवन गुमाएका थिए। परमेश्वरले मेरो उद्धार गर्नुहुन्छ होला, मलाई बचाउनुहुन्छ होला, मलाई सुरक्षा दिनुहुन्छ होला भन्ने त्यो सबै कुराहरू बाइबलमा लेखिएको छ। तर त्यति हुँदा हुँदै पनि उनीहरूले आफ्नो जीवन गुमाउनु परेको थियो। धैर्यता, कति धैर्य थियो होला प्रभुकै, कति धैर्यता थियो होला प्रभुमा। मान्छेहरूले गालामा पिटिरहेको छ, अब भविष्यवाणी गर्छ, कसले तँलाई पिट्यो भनेर। उहाँको दारी तानिरहेको थियो मान्छेहरूले, गालामा पड्काइरहेको थियो, थुकिरहेको थियो अनुहारमा। कति ठुलो अवहेलना होला, कति ठुलो पीडा होला, कति ठुलो कष्ट होला। येशू प्रभुले के सोच्नुभयो होला? मैले विश्व ब्रह्माण्ड बनाएँ, जो मान्छेले मलाई थुक्दैछ त्यसलाई पनि मैले बनाएँ, तर मलाई अहिले उसले थुकिरहेछ। एकचोटि विचार गर्नुहोस्, धैर्य धारण। तर बाइबलले भन्दछ उहाँले धेरैजनालाई परमेश्वरको सन्तान बनाउने त्यो अधिकार र महिमामा ल्याउनु हुँदाखेरि उहाँले त्यो सबै कष्ट सहनुभयो अरे। उद्देश्य के थियो येशू प्रभुले सबै कष्ट सहनुको? काँडाको मुकुट सहनुको उद्देश्य के थियो? मान्छेहरूको गिल्ला र बेइज्जती सहनुको उद्देश्य के थियो? नाङ्गे हुनुको उद्देश्य के थियो भन्दा उहाँले धेरै मानिसहरूलाई धार्मिकतामा ल्याउँदै हुनुहुन्थ्यो, धेरै मानिसहरूलाई उहाँको महिमामा ल्याउँदै हुनुहुन्थ्यो, धेरै मानिसहरूलाई परमेश्वरको सन्तान बनाउँदै हुनुहुन्थ्यो, धेरै मानिसहरूलाई पापको दलदलबाट निकाल्दै हुनुहुन्थ्यो। त्यसकारण उहाँले त्यो कष्ट सहनुभयो, त्यो धैर्यतामा सहनुभयो। त्यसकारण धैर्यता पछाडिको फल चाहिँ असल फल हुन्छ। त्यसकारण कुर्न हामीले सिक्नुपर्छ। हाम्रो यो जेनेरेसनले कुर्न सिक्नुपर्छ। टिकटक जेनेरेसनले, इन्स्टाग्राम जेनेरेसनले कुर्न सिक्नु आवश्यक छ। हाम्रो जीवनको जुनसुकै क्षेत्र होस्, हामीले कुर्नु आवश्यक छ। आमेन। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यको भन्दछौँ। बाइबलले पनि के भन्छ भने जो मान्छेले कुर्छ र धैर्य धारण गर्छ र प्रभुको टाइम र बाटो र आगमनलाई कुरिरहन्छ भने त्यसलाई चाहिँ के भन्दछ अरे? त्यसलाई धन्यका भन्दछ। आमेन। हामी धन्यका हुनेछौँ। हामी धैर्य धारण गर्छौँ भने हामी धन्यका हुनेछौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा अब याकुबले के भन्दै हुनुहुन्छ भने यहाँले एकजना ओल्ड टेस्टामेन्टको व्यक्तिको जीवनमा भएको घटना र उसले गरेको धैर्यतालाई हामीलाई सिकाउनको लागि एउटा इक्जाम्पल दिँदै हुनुहुन्छ। धैर्य चाहिँ कस्तो हुनुपर्छ, धैर्य कस्तो हुनुपर्छ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ। धैर्यभित्र लुकेको अर्को गुण भनेको स्थिरता हो। बुझ्नुभयो? धैर्यताभित्र लुकेको गुण भनेको स्थिरता हो। जो मान्छे स्थिर हुन्छ त्यो मान्छे धैर्यता गर्न सक्छ, र जो मान्छे धैर्य गर्छ त्यो मान्छे स्थिर पनि बन्छ, त्यो मान्छे हल्लिँदैन। आमेन। त्यो मान्छे हल्लिँदैन। प्रभुमाथिको विश्वास र भरोसामाथि त्यो मान्छे हल्लिँदैन। आफूले पाएको मुक्तिमाथि त्यो मान्छे कहिले पनि हल्लिँदैन। परमेश्वरले दिनुभएको जीवनमा त्यो मान्छे सधैँभरि विश्वास गर्छ। परमेश्वरले दिनुभएको क्षमामा त्यो मान्छे सधैँभरि विश्वास गर्छ। परमेश्वरले दिनुभएको त्यो जीवनमा त्यो मान्छे विश्वास गर्छ। परमेश्वरले देखाउनु भएको दया, कृपा र मुक्तिमा त्यो मान्छे सधैँ भरोसा गर्न सक्छ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। मलाई लाग्छ तपाईँहरूले अयुबको पुस्तकको बारेमा अध्ययन गर्नुभएको छ होला, तर अयुबको पुस्तकमा गएर हेर्ने हो भने लास्टको एउटा च्याप्टर मात्रै हो जहाँ चाहिँ प्रभुको भलाइ र कृपा हामी देख्छौँ। 42वटा च्याप्टर छ होला सायद। 41वटा च्याप्टरसम्म कष्टै कष्ट, दुःख दुःख मात्रै छ। धैर्यता, धैर्यता, धैर्यता। He is waiting, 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 waiting. Ayub धर्मी मानिस थिए, सोझो मान्छे थियो। स्वर्गदूतहरू परमेश्वरको सामुन्ने र उपस्थितिमा रिपोर्ट बुझाउन जाँदाखेरि शैतान पनि तिनीहरूसँगै आयो भनेर अयुबको पुस्तक 1 अध्यायले भन्दछ। अनि परमेश्वरले सोध्नुभयो, तँ के गर्दैछस्? म घुम्दै घुम्दै आएको। तैँले अयुबलाई देखिस्? उसले कस्तो परमेश्वरको भय मान्छ? हो, तपाईँले सबै कुराहरू अगाडि पछाडि सुरक्षा गरिदिनु भएको छ, आशिषै आशिष दिनुभएको छ, त्यही भएर तपाईँले उसले यो के भन्छ, आशिषले भरिदिनु भएको छ, धनी बनाउनु भएको छ, आदर र प्रतिष्ठा दिनुभएको छ। त्यसकारण त तपाईँको उसले सेवा गर्छ। केही न केही दिनुभएको छ उसलाई, त्यही भएर सेवा गर्छ। त्यो दिएको कुराहरू निकालिदिनुहोस्, सबै हटाइदिनुहोस्, अनि उसले त तपाईँलाई तपाईँको अनुहारमा सराप्नेछ भनेर हामी 1 अध्यायमा देख्छौँ। अनि परमेश्वरले भन्नुभयो, ल जा भनेर पठाइदिनु भयो। अनि त्यस पछाडि शैतानले बिस्तारै एट्याक गर्यो। तपाईँको यति घर गोरुहरू त्यस्तो त्यस्तो भइरहेको थियो, म मात्रै बचेँ, अरू त सबै मऱ्यो, यहाँ यस्तो नष्ट भयो, तपाईँका छोराछोरीहरू यहाँ खाना खाइरहेका थिए, यस्तो गरिरहेका थिए, त्यहाँनिर घर लड्यो, सबैजना मरे, म मात्रै बाँचेको छु। एउटाले भन्न पाएको छैन म मात्रै बाँचेको छु भनेर स्यास स्यास फ्याँ फ्याँ गर्दै भनिरहेको हुन्छ। अर्कोले फेरि आएर ए यस्तो भयो तपाईँको त, म मात्रै बाँचेँ। अयुबको 1 अध्याय पढ्यो भने सबै स्टोरी भर्खरै भयो जस्तो हामीलाई भान हुन्छ, किनकि त्यो भन्दा भन्दै अर्को आइसक्यो भन्नलाई, यस्तो भइसक्यो अरे तपाईँको त, तपाईँको यसरी मरिसक्यो अरे गाई गोरुहरू, तपाईँको यसरी मरिसक्यो अरे तपाईँका छोराछोरीहरू, म मात्रै बचेँ, म मात्रै बचेँ, म मात्रै बचेँ भन्दै आइरहेको थिएँ। अनि उसले त्यति भनिसके पछाडि कपाल खौरेको छ, खरानी धसेर 7 दिनसम्म बसेको छ। एकचोटि हामी अयुबको ठाउँमा बसेर एकचोटि विचार गऱ्यौँ भने त्यस्तो अवस्थामा हामी के प्रभुलाई भन्न सक्छौँ होला?
प्रभु धन्यवाद, यो के भइरहेछ म बुझिरहेको छुइनँ, तर म तपाईँमाथि विश्वास गर्छु। त्यस्तो अवस्थामा हामी के भन्न सक्छौँ होला त? म नाङ्गै आएँ, म नाङ्गै जान्छु, परमेश्वरको नाउँको महिमा होस्। धैर्यता, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, परमेश्वरले मलाई देख्नु भएको छ भने त्यो गहिरो विश्वास हृदयमा, त्यो अटल विश्वास तपाईँ र म हरेकभित्र हुन आवश्यक छ। आमेन। हामी एकचोटि अयुबको पुस्तक गएर हेरौँ। अयुबको पुस्तक कसैले पढिदिनु होला ल, 42:5। र लास्टमा फेरि परमेश्वरले अयुबको सुदिन फर्काउनुहुन्छ। हामी गीत पनि भन्छौँ, अयुबको सुदिन फर्काउनुहुने हाम्रो परमेश्वर, हाम्रो पुकारा सुन्नुहुने। अयुब 42:5 एकजनाले पढिदिनु होला।
मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु।
आमेन। उसको कानले सुनेको मात्रै थियो कि परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ भनेर। तर यो कष्टको बिचमा पनि, यो धैर्यताको बिचमा पनि उसले सुनेको भन्दा पनि उसले देखेकोमा अनुभव भयो। उसले पढेको भन्दा पनि उसले प्र्याक्टिकली परमेश्वरको बारेमा देख्यो। त्यसकारण कष्ट र यो धैर्यता भन्ने कुराहरूबाट जब हामी पास भएर जान्छौँ, जब हामी जाँचबाट पास भएर जान्छौँ, तब हामी परमेश्वरको त्यो ठुलो महान र ठुलो योजनालाई बुझ्नेछौँ। कतिचोटि हामी जीवनका परीक्षाहरूमा यस्तो तरिकाले जान्छौँ कि हाम्रो जीवनको यस्तो कठिन परिस्थितिहरूमा हामी जान्छौँ कि we don't know. त्यसकारण हामी अयुबको पुस्तक 23तिर हुनुपर्छ जस्तो लाग्छ मलाई, 23:8, 9, 10तिर। मैले पूर्वतिर गएँ, मैले उहाँलाई भेटिनँ। मैले पश्चिमतिर गएँ, उहाँलाई भेटिनँ। पूर्वतिर गएँ, मैले भेटिनँ उहाँलाई। त्यो अवस्थामा पनि अयुबले परमेश्वरमा भरोसा गरेको थियो, धैर्य राखेको थियो। धैर्य अयुबको बारेमा, अयुबको जीवनको बारेमा भन्नु भने बाइबलले भनेअनुसार चाहिँ अयुबको जीवनबाट हामीले सिक्नुपर्ने चाहिँ के भन्दा धैर्यता, वेट, वेट, वेट अन्टिल, जबसम्म परमेश्वरले काम गर्नुहुन्न तबसम्म वेट, जबसम्म परमेश्वरले बाटो खोल्नुहुन्न वेट, जबसम्म परमेश्वरले सुदिन फर्काउनुहुन्न वेट, जबसम्म परमेश्वरले हाम्रो लागि बाटो खोल्नुहुन्न, स्वतन्त्र गराउनुहुन्न वेट। अब हामी 12 पद हेर्नेछौँ। मेरा भाइ हो, सबै कुराहरूभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाओ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। हामी ओल्ड टेस्टामेन्टमा गएर यो के भन्छ शपथ खाने कुरालाई गएर हेऱ्यौँ भने तिमीले परमेश्वरको बारेमा अथवा स्वर्गको बारेमा शपथ खाने कुराहरूको बारेमा हामी लेखेको हामी पाउँदछौँ। मान्छेहरूले चाहिँ आजकल पनि कतिचोटि हामीले पहिलाहरू प्रभुमा आइसकेपछि त मलाई थाहा छैन होइन, तर कतिचोटि मान्छेहरूले विश्वास नगर्दा गड प्रमिस, साँच्चै हो क्या, ल तिम्रै कसम हो क्या, ल बुवा कसम हो क्या भनेर कसम खाएको थाहा छ? बच्चामा कतिजनाले खानु पनि भयो होला होइन, याद आइरहेछ देवचन्द्रलाई? गड प्रमिस that's हो क्या हो। कति सोचिरहेको होला दिपकले पनि, मान्छे साथीहरूलाई अथवा अरू कसैलाई कन्भिन्स गर्नको लागि आफ्नो कुरा ठिक छ भनेर भन्नको लागि हामीले शपथ खाने अथवा म यस्तो गर्छु भनेर शपथ खाने, म यो काम प्रभुको लागि गर्नेछु भनेर पनि हुनसक्छ, अथवा यो अरू कुनै क्षेत्रमा पनि लागू हुनसक्छ। तर बाइबलले के भन्छ भने ओल्ड टेस्टामेन्टमा हुँदा चाहिँ परमप्रभुको नाममा शपथ खाने एउटा चलन थियो परमेश्वरको नाममा, तर न्यू टेस्टामेन्टमा आएपछि शपथ नखानु भनेको छ। कुनै कुरा आफ्नो पोइन्टलाई, आफ्नो विचारलाई, आफ्नो भाकललाई पनि हामीले शपथ नखानु भनेको छ। सबै कुराहरूभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाओ, तर दोषी नठहर्न तिमीहरूको हो चाहिँ हो। किनभने स्वर्ग र पृथ्वी र यहाँ भएका कुनै पनि कुराको शपथ नखाओ भन्न बाइबलले हामीलाई स्पष्ट गरिकन बताउँदछ। तर हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा यदि हामी शपथ खाँदैछौँ भने हामी दोषी ठहरिन्छौँ। परमेश्वरको दृष्टिकोणबाट you are doing something wrong, that is not right भन्ने हुन्छ। तर हामी दोषी नठहरिने हो भने होला हो, होइनलाई होइन। अब विश्वास गर्छ भने गर्छ, गर्दैन भने गर्दैन। कन्भिन्स गर्नको लागि हामीले शपथ नखानुपर्ने कुराहरू।
आफू ठिक छु भनेर प्रुफ गर्नको लागि शपथ नखानुपर्ने कुराहरू। अब हामी दुई तिनवटा पदहरू हेर्नेछौँ अनि हामी अन्तिम प्रार्थना गर्नेछौँ। ल, हामीले याकुबको पुस्तक यो सिद्धियो, हामी याकुब 1:12 पनि हेर्नेछौँ। त्यहाँ पनि धैर्यताको बारेमा हामी सिकाएको छौँ। त्यसकारण याकुबको पुस्तकमा यो धैर्य भन्ने शब्द चाहिँ हामी धेरै ठाउँमा भेट्दछौँ। याकुब 1:12। अब अनि अर्को एउटा पद मसँग धेरै छ, तर म टाइम कम भएको कारणले गर्दाखेरि भन्ने छैन। अनि कसैले रोमी 12:12 निकाल्नु होला। रोमी 12:12 निकाल्नको लागि चाहिँ उसलाई भन्नु पर्यो, हाम्रो देवचन्द्रलाई। अनि याकुब 1 रोमी 12:12 उसले पढ्नु छ। याकुब 1:12 कसलाई पढ्न दिउँ? कसैले भेटेको छ भने पढ्नु होला। निमा, निमा।
त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
आमेन। अब हुन त अब यो भर्स त्यतिखेरको टाइमको मान्छेहरूलाई चाहिँ आपद विपदको अवस्थामा, अब झ्यालखानामा हाल्ने समयहरूमा होइन, क्रिस्चियन हुने बित्तिकै त्यो क्रिस्चियनहरूले भोग्नुपर्ने एक प्रकारको कष्ट र दुःखको बारेमा त्यो टाइममा चाहिँ आपद विपदमा तिमीहरू चाहिँ स्थिर बस भनेको। तर यो एउटा प्रिन्सिपल पनि छ कि जीवनको कठिन परिस्थितिहरूमा म के गर्नु भन्दाखेरि चाहिँ के भन्दा म स्थिर रहन्छु। अप्ठ्यारो परिस्थितिमा के गर्छु म? स्थिर रहन्छु, म धैर्य धारण गर्छु। यो एउटा चाहिँ प्रिन्सिपल छ। यहाँबाट एउटा हामी सिद्धान्त भेट्न सक्छौँ। यो सिद्धान्त चाहिँ के हो भन्दा आपद विपदको अवस्थामा, जाँचको समयमा, कष्टको समयमा, सबै कुराहरू काम नभइरहेको, कतै पनि केही कुरा नमिलिरहेको समयमा पनि म के गर्छु भन्दा धैर्य धारण गर्छु र स्थिर रहन्छु। त्यसै गरी रोमी 12:12 देवचन्द्रले पढ्नुहुनेछ।
खुसी होऊ, किनभने तिमीहरूसँग आशा छ। दुःखमा धैर्य धारण गर, सधैँ प्रार्थना गर।
यहाँ दुःखमा धैर्य धारण गर भनेर भन्दैछ। यो दुःख भनेको चाहिँ अब यहाँ ओरिजिनल कन्टेक्स्टमा गएर हेऱ्यो भने चाहिँ आइरहेको खेदो हो, क्रिस्चियनहरूले भोगेको खेदो हो, यातना हो, झ्यालखाना हो, मृत्यु हो, कष्ट हो, सोसाइटीबाट बाहिर निकाल्ने कुरा हो। तर यो दुःख र कष्ट चाहिँ हाम्रो जीवनमा पनि लागू हुन्छ। हामी हिँडिरहेको बाटोमा हामी ठक्कर लाग्न सक्छौँ, हामी रोगी बन्न सक्छौँ, हामीमा कुनै कुराको अभाव हुनसक्छ होइन, हामीसँग खानेकुराहरू पनि नहुन सक्छ, हामीसँग विभिन्न प्रकारको परिस्थितिहरू बन्न सक्छन्, हामी विभिन्न प्रकारको अप्ठ्यारो परिस्थितिहरूमा, दुःखमा, कष्टमा जान सक्छौँ होइन, अभावमा, पीडामा हामी कष्ट हुन सक्छौँ होइन। त्यो अवस्थामा पनि बाइबलले के भन्छ भने हामीलाई धैर्य धारण गर भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी याकुबको 5 अध्यायबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ हामी प्रभु नआइन्जेलसम्म धैर्य धारण गर्नुपर्छ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको आगमन समय निष्कलङ्क, पवित्र, सिद्ध जीवन जिउनको लागि हामी सबैजनाले कोसिस गर्नुपर्छ। त्यस कारण हामी सबैजना उठेर प्रार्थना गरौँ, प्रभु म धैर्य धारण गर्नेछु,